धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
गृहमन्त्री रामबहादुर थापाले आपराधिक गतिविधि गरेका कारण नेकपाका नेता खड्कबहादुर विश्वकर्मालाई पक्राउ गरिएको बताउनु भएको छ। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता विश्वकर्मा चन्दा, आतंक र हिंसात्मक गतिविधिमा लागेका कारण पक्राउ गरिएको स्पष्ट पार्नुभयो। विश्वकर्मा प्रहरीको खोजीको सूचीमा रहेकाले पक्राउ गरिएको मन्त्री थापाको भनाइ थियो। सरकारका विरुद्धमा रहेका शक्तिलाई राजनीतिक र प्रशासनिक रूपमा नियन्त्रण गर्ने प्रक्रियामा सरकार रहेको गृहमन्त्री थापाले जानकारी दिनुभयो। त्यस्तै भक्तपुरमा बालक अपहरण र हत्यामा संलग्न 24 घण्टाभित्र निस्तेज गर्न प्रहरी सफल भएको मन्त्री थापाले बताउनुभयो। गृह मन्त्रालयमा प्राप्त प्रतिवेदन अनुसार उक्त घटना मुठभेडबाट भएको उहाँको भनाइ थियो। अपराध कम भएको र दोषी तत्काल पक्राउ गर्न सरकार सफल भएको भन्दै उहाँले विपद व्यवस्थापनमा सरकार लागि परेको जिकिर गर्नुभयो।
त्यसै गरेर आसन ग्रहणका लागि गृहमन्त्रीका राजनीतिक सल्लाहकार प्रतीक सरलाई चाहिँ अनुरोध गर्दछु, उनका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर नेकपाका जिल्ला नेताहरू।
आभारी छौँ। छोटो समयको निमन्त्रणालाई स्वीकार।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।